परिक्रमा गरेर यसै ठाउँमा आएर विसर्जन हुनेछ र भोलि भव्य उद्घाटन हुँदैछ। आजैको उत्साहले यहाँहरूले देख्न सक्नुहुन्छ कि कति धेरै मातृशक्तिहरूको, कति धेरै महिला, आमा, बुवा, दाजुभाइ, दिदीबहिनी, यहाँ महिला मात्रै भन्ने पनि छैन, सबैको बाक्लो सहभागिता, सम्पूर्ण बाक्लो सहभागिता यहाँ यहाँहरूले देख्न सक्नुहुन्छ।
र सबै सबै महानुभावहरू, कलश यात्रामा सहभागी दिदीबहिनीहरू यहाँबाट औपचारिक रूपमा अगाडि बढ्ने नभन्दासम्म यहाँहरू अगाडि बढ्नुहुने
एकदम जनसागर नै आएको छ यहाँ कलश यात्रा। पुराणमा कति आउने अनुभव गर्नुभएको छ हजुरले?
एकदमै एकदमै यो त जनसलाह जनसागर नै छ।
छैन। र म समितिका महानुभावहरू यद्यपि बाहिरपट्टि यहाँहरू लाम्बा लाइन लगाएर
यो निरन्तर कोटीहोममा अझ अहिले श्रावण त लागेकै छैन,
लागेकै छैन।
राख्नुहुनेछ।
भगवान शिवको महिना श्रावण महिनामा त यहाँ थेग्ने टेक्ने ठाउँ हुँदैन भन्ने हामीलाई लाग्छ।
र यो ऐतिहासिक कलश यात्रा आज पहिलो रुट हंस मण्डपबाट सुरु भई तिमीलाई स्थानको
भोलि कति बजे चाहिँ उद्घाटन हुँदैछ मेन?
भोलि करिब
आज त
दक्षिणपट्टिको गेट, गौशाला, बत्तीस पुतली, मैतीदेवी मन्दिर दाहिने परिक्रमा गरी कालोपुल हुँदै पशुपति क्याम्पस, गौरीघाट
बिहानकै कुरा छ, तर अब अतिथिज्यू, प्रमुख अतिथिज्यूको समय अनुसार अलिकति घटबड हुन सक्छ।
यही समय हुन सक्छ।
उमाकुण्ड हुँदै
हजुर,
हस्,
पशुपति मन्दिर दाहिना पार्दै पुनः हंस मण्डपमा विधिवत रूपमा कलश
यही मण्डपमा यही ठाउँमा उद्घाटन हुनेछ।
यहाँलाई धेरै दिनदेखि दिइरहेको छु, एकदम लाग्नु भइरहेछ।
स्थापना गरिनेछ। रुट नम्बर 2 हंस मण्डपबाट सुरु भई तिमीलाई स्थानको दक्षिणपट्टिको
यो सफल पार्नको लागि बधाई पनि छ, शुभकामना पनि छ।
हजुर, म मात्रै होइन, हाम्रो सारा टिम मानव सेवा फाउन्डेसन परिवार, सम्पूर्ण धर्मावलम्बी ओमकार परिवार सबै लाग्नु भएको छ, सबै जाग्नु भएको छ।
गेट, गौशाला, बत्तीस पुतली, मैतीदेवी मन्दिर दाहिने परिक्रमा गरी पहेँलो पुल हुँदै पशुपति क्याम्पस, गौरीघाट, उमाकुण्ड हुँदै पशुपति मन्दिर दाहिना पार्दै पुनः हंस मण्डपमा विधिवत रूपमा कलश स्थापना
उहाँहरूकै कारणले यो कोटिहोम अगाडि बढिरहेको छ।
हस्, यहाँलाई म रिपोर्ट।
गरिनेछ।